नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महतो। आजको यो बिक्रीमा रहेको घर ललितपुर इमाडोलको बोझेपोखरी नजिकै रहेको घर हो। यो घर लगभग 7.5 आना क्षेत्रफलमा बनेको 5.5 तलाको घर रहेको छ भने 20 फुटे ढलान पिच बाटो नै रहेको छ, कमर्सियल घर रहेको छ। यो अगाडिपट्टि दुईवटा सटर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भित्री भागमा मजाको स्पेस रहेको छ, पार्किङ स्पेस। यो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर चिटिक्कको घर रहेको छ।
घर जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरुले चाहे जसरी नै तपाईहरुको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ।
उत्तर मोडाको घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई म भित्रै लगेर जानेछु। यहाँनिरको यो स्पेस हेर्न सक्नुहुन्छ, मजाको यो पार्किङ स्पेस रहेको छ, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यो अगाडि ठुलो साइजको यो गेट रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यहाँनिर दुईटा सटर रहेको छ तलपट्टि र यतापट्टि मजाको बाइक पार्किङ स्पेस रहेको छ, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। ठुलो साइजको सटर रहेको छ ओरदेखि परसम्म, एकदमै राम्रो चिटिक्कको रहेको छ। तपाईँलाई यहाँ पछाडितिर लिएर जाँदैछु, यहाँनिर पनि बिचको स्पेस रहेको छ भने एकैछिनमा देखाउनेछु। यहाँनिर राम्रो राम्रो यो हरियाली फुलहरू गमलाहरू हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो रहेको छ भने यहाँनिर पानीको इनार रहेको छ, पानी प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा। र तपाईँलाई यहाँनिर देखाउन चाहेँ मैले, यहाँनिर यो टोयलेट बाथरुम रहेको छ, यहाँनिर सानो चिटिक्कको भने पछाडितिर यति स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछाडिको भागमा पनि यति धेरै स्पेस रहेको छ यहाँनिर। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउनेछु, अब भित्र रुमतिर लिएर जानेछु। यहाँनिर अब भित्र रुमहरूको दृश्य देखाउनेछु, यो घरको भित्री भागमा के कस्तो छ होइन। ठ्याक्क अब तपाईँहरूलाई म भित्र लिएर जाँदैछु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको रुम रहेको छ, एउटा रुम रह्यो भने यहाँनिर अर्को रुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो बेडरुम रह्यो, यो ठुलो साइजको बेडरुम रहेको छ। उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, सुन्दर रहेको छ भने यो अर्को रुम भयो, किचन रुम बनाउनु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल रहेको छ, ओरदेखि परसम्म एकदमै उज्यालो रुम रहेको छ। माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर हेर्न सक्नुहुन्छ यो सानो चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्डरग्राउन्डको पानीको टङ्की रह्यो, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने अब म माथिल्लो तलामा लिएर जाँदैछु। यो दुईवटा सटर भयो, एउटामा यो छ भने अर्कोमा यतानिर अर्को सटर रहेको छ, दुईवटा सटरको यतापट्टि ढोका रहेको छ भने अब म माथिल्लो तलामा लिएर जाँदैछु। यो सिँढी रह्यो, ठ्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो साइडमा रेलिङ लगाइएको छ स्टिलको। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो
अहिले कोही पनि हुनुहुन्न रहेछ।
सिधा आउँदा यहाँनिर टोयलेट बाथरुम रहेको छ चिटिक्कको, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ। यो पुरै भाडामा दिनुभएको छ, यो घर पुरै भाडामा दिनुभएको छ घरधनीले।
यो यहाँ एउटा कोठा छ होइन,
ल यहाँनिर एउटा कोठा रहेको छ, यो ठुलो साइजको हेर्न सक्नुहुन्छ।
यो एउटा कोठा, 2 3 यहाँ चारवटा कोठा यहाँ छ।
यहाँनिर चारवटा कोठा रहेको छ, हेर्न सक्नुहुन्छ। यो बिचको भाग प्यासेज रह्यो भने यहाँनिर अर्को रुम रह्यो भने यहाँनिर अर्को रुम रहेको छ।
टोटल 6वटा रुम छ।
टोटल 6वटा रुम रहेको छ। यहाँनिर अगाडि दुईवटा रुम रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर बाहिरी भागमा मजाको ठुलो प्यासेज रहेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि बाल्कनी रहेको छ, ओरदेखि परसम्म एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिरको दृश्य एकदमै राम्रो रहेको छ, यस्तो खाले रहेको छ। यो माथिको ओरदेखि परसम्मको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो बिचको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर रहेको छ। यो माथिको भागको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ ओरदेखि परसम्म। अब म तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। यहाँनिर 6वटा रुम देखाइसकेको छु बाहिरदेखि भने अब यहाँनिर म आइपुगेको छु।
यहाँ पनि सबै लक छ, एउटा चाहिँ खुल्ला छ यहाँ।
यहाँनिर मजाको चेन गेट रहेको छ, हेर्न सक्नुहुन्छ यो माथि जाने। र यहाँनिर हेर्न सक्नुहुन्छ यो बिचको प्यासेज रह्यो होइन। यहाँनिर अब यतापट्टि यो रुमको भाग हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो साइजको रुमको भाग रहेको छ भने यहाँनिर सानो चिटिकाको झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई यतापट्टि यहाँनिर अर्को रुम रहेको छ, यो पनि ठुलो साइजको रुम रहेको छ, ओरदेखि परसम्मको यो दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रुम रहेको छ, ओरदेखि परसम्मको यो सुन्दर लुक्स, माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो पछाडितिर मजाको बालकनी रहेको छ है, हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म यस्तो खाले रहेको छ। र माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल, वरदेखि परसम्मको यो दृश्य देखाइसकेको छु तपाईँहरूलाई, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यतापट्टि यस्तो झ्याल रह्यो भने यहाँनिर बिचमा ढोका रहेको छ, ठुलो ठुलो साइजको रुमहरू रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूलाई देखाइसकेको छु वरदेखि परसम्मको। अब तपाईँहरूलाई यतापट्टि यहाँनिर अर्को रुम रहेको छ भने यहाँनिर अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ। भाडामा दिनुभएको छ, तालचा लगाइएको छ, भित्र देखाउन सकिनँ होइन। अब म तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। यतापट्टि टोयलेट बाथरुम रह्यो, तपाईँहरूले देखाइसकेको छु भने यहाँनिर एउटा रुम रह्यो अगाडिको भागमा हेर्न सक्नुहुन्छ भने यतापट्टि यो झ्याल रहेको छ भने बाहिरपट्टि बाल्कनी रहेको छ। बाल्कनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो सुन्दर चिटिक्कको लुक्स राम्रो रहेको छ। यहाँदेखि सुन्दर लुक्स पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो बिचको भाग रह्यो है, बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ। यो ठुलो रहेको छ, लगभग एउटा सानो रुम बराबरको यो बिचको प्यासेज रहेको छ भने यहाँनिर मजाको चेन गेट रहेको छ, एउटादेखि परसम्म हेर्न सक्नुहुन्छ। चेन गेट रह्यो भने यहाँनिर यो सिँढी रह्यो, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै राम्रो खाले तलपट्टि टाइल लगाइएको छ। यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो भने यो माथिको लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर राम्रो रहेको छ। र यसै गरी यहाँनिर मजाको स्पेस रहेको छ र तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि तालचा लगाइएको छ। यो रुमको दृश्य चाहिँ देखाउन चाहे तपाईँहरूलाई ओरादेखि परसम्म यहीँदेखि हेर्न सक्नुहुन्छ। लगभग दुईवटा रुम बराबरकै एउटै रुम रहेको छ, एकदमै उज्यालो रहेको छ, बत्ती नबाल्दा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई यहाँ भित्रतिरकै दृश्य देखाउन चाहे यहाँनिर हेर्न सक्नुहुन्छ ओरादेखि परसम्म पछाडितिर पनि एउटा झ्याल रहेको छ र यो साइडमा दुईवटा झ्याल रहेको छ, तिनतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ भने यहाँनिर अट्याच टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। सानो चिटिक्कको रहेको छ, साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने माथिपट्टि सानो झ्याल रहेको हुँदा एयर कन्डिसनको टोयलेट बाथरुम क्लिन सानो चिटिक्कको रहेको छ। ओरादेखि परसम्म यो रुमको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्कको रुम रहेको छ, लगभग दुईटा रुम बराबरको एउटै रुमको साइज रहेको छ, तिनवटा झ्याल रहेको छ होइन, कमन टोयलेट बाथरुम रहेको छ र ठुलो साइजको रुम रहेको छ है। हेर्न सक्नुहुन्छ यो तलतिरको भागको दृश्य एकदमै राम्रो ठुलो साइजको रुम रहेको छ। यहाँनिर तालचा लगाइएको छ, देखाउन पाइनँ होइन। अब तपाईँहरूले यतापट्टिको रुमहरूको दृश्य हेर्न सक्नुहुन्छ। तपाईँहरूले ठ्याक्क यहाँनिरको रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको रुम रहेको छ, मिडियम साइज भन्दा पनि हुन्छ। वरिपरि झ्याल नै झ्याल भएको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। र यसै गरी यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। यतापट्टि ठुलो साइजको यो रुम रहेको छ, एकदमै राम्रो चिटिक्कको वरिपरिको राम्रो सुन्दर लुक्स देखिन्छ। यहाँदेखि एकदमै भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ, सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। माथिको भाग पनि एकदमै राम्रो, यो लाइटको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टिको भागको दृश्य पनि एकदमै सुन्दर रहेको छ, ठुलो साइजको यो रुम रहेको छ। र यसै गरी यहाँनिर ओरादेखि परसम्म हेर्न सक्नुहुन्छ मजाको बाल्कनी रहेको छ है। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो जेन्युन खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले रेलिङ रहेको छ। ओरादेखि परसम्मको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यतापट्टि यो पछाडितिर यति स्पेस रहेको छ मजाको होइन। यहाँनिर मजाले तपाईँहरूले कपडाहरू धुन सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। माथिको लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। यो साइडतिरको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स रहेको छ। ओरादेखि परसम्म हेर्दा एकदमै राम्रो चिटिक्कको ओरिजिनल सामान युज गरेर बनाएको घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो रेलिङ रह्यो यस्तो खाले होइन, एकदमै लुक्स राम्रो रहेको छ ओरादेखि परसम्म भने तलपट्टि राम्रो खाले जेन्युन खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। र यहाँनिर एउटा सानो चिटिक्कको टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ। यतापट्टि झ्याल रहेको हुँदा उज्यालो क्लिन चिटिक्कको टोयलेट बाथरुम रह्यो। अब तपाईँहरूलाई माथिल्लो तलामा लिएर जाँदैछु। यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ भने तलपट्टि यो राम्रो खाले टाइल लगाइएको छ, यो सिँढीमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर सानो चिटिक्कको यो स्टिलको गेट रहेको छ, हेर्न सक्नुहुन्छ होइन।
अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। र यहाँनिर मजाको रहेको छ, यति स्पेस रहेको छ। यहाँनिर तपाईँहरूले मन्दिर रुम, पूजा रुम या स्टोर रुम पनि बनाउन सक्नुहुन्छ यहाँनिर बारेर होइन। यो सिँढीको ठ्याक्कै माथिपट्टि यति स्पेस रहेको छ। यो माथि सिलिङको भागको दृश्य एकदमै सुन्दर रहेको छ। र यसै गरी यहाँनिर यो चिटिक्कको सानो टोयलेट बाथरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको टोयलेट बाथरुम रहेको छ। र तलपट्टि राम्रो खाले टाइलहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र यसै गरी अब तपाईँहरूलाई भित्रतिर रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर मजाको ठुलो साइजको यो जालिवाला ढोका रहेको छ भने अब म भित्र आइपुगेको छु। यहाँनिर अर्को ढोका रहेको छ, हेर्न सक्नुहुन्छ, ठुलो साइजको भने। र यहाँनिर यो बिचको ठुलो साइजको लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ, ओरादेखि परसम्म एकदमै राम्रो उज्यालो चिटिक्कको यो लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो ठुलो साइजको झ्याल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ यो लिभिङ रुम रह्यो भने। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अर्को बेडरुम रहेको छ। यो लुक्स पनि डिजाइन पनि एकदमै राम्रो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब म भित्र बेडरुमको दृश्य देखाउने छु। यो पनि मिडियम साइजको बेडरुम रहेको छ, एकदमै उज्यालो बेडरुम रहेको छ है। यो साइडमा पनि झ्याल रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि झ्याल रहेको छ। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम, मिडियम साइजको रुम रहेको छ। वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, माथिको भागको दृश्य भने यो तलपट्टिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो सुन्दर मिडियम साइजको यो रुम रहेको छ। यो बेडरुम रह्यो भने अब तपाईँहरूलाई यतापट्टि यहाँनिर किचन रुमको दृश्य देखाउन चाहेँ। यहाँनिर चिटिक्कको किचन रुम रहेको छ, ठुलो साइजको किचन रुम रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, राम्रो खाले किचन स्ल्याब रह्यो, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यो तलपट्टि राम्रो खाले र्याकहरू रहेको छ, सामानहरू राख्नको लागि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो तलपट्टिको टाइल हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो भने यो किचन स्ल्याबको पछाडिपट्टि राम्रो खाले टाइल लगाइएको छ, ओरदेखि परसम्मको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। ठुलो साइजको किचन रुम रहेको छ भने यहाँ मजाको चिम्नी पनि रहेको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको सरर हावा, फ्रेस हावा आउने रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, उज्यालो रहेको छ भने यो पछाडिको भागको दृश्य हेर्न सक्नुहुन्छ। राम्रो खाले बाल्कनी रहेको छ, ठुलो साइजको ओरादेखि परसम्म एकदमै उज्यालो रहेको छ भने यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। ल अब यो तपाईँहरूलाई यो किचन रुम भयो, यसको दृश्य पनि देखाइसकेको छु। यो माथिको ओरादेखि परसम्मको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले यो लिभिङ रुमको दृश्य पनि देखाइसकेको छु र यतापट्टि यो बेडरुमको दृश्य पनि देखाइसकेको छु। यहाँनिर तिनवटा रुम रह्यो भने एउटा टोयलेट बाथरुम रह्यो, तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर अर्को बेडरुम रहेको छ है। ल यहाँनिर मिडियम साइजको यो बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, चिटिक्कको रहेको छ। यसमा पनि दुई साइडमै झ्याल रहेको हुँदा उज्यालो रहेको छ। एक साइडमा यो साइडमा सानो चिटिक्कको झ्याल रहेको छ भने उता पछाडितिर पनि अर्को सानो झ्याल रहेको छ। दुई साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो सानो चिटिक्कको यो बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब माथि म छतमा लगेर जानेछु, त्यहाँदेखि सुन्दर दृश्य देखाउने छु भने यो फलामको राम्रो खाले भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले गोलो। अब म माथि छतबाट तपाईँहरूलाई सुन्दर लुक्स देखाउने छु। म अब यहाँ छतमा आइपुगेको छु। यो माथि छतमा रहेको ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रुम रह्यो भने यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रुम रहेको छ, उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरि झ्याल नै झ्याल रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ र उतापट्टि पनि झ्याल रहेको छ। तिनतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यो मन्दिर रुम, पूजा रुम बनाउनु भएको छ। यो पनि लगभग सानो साइजको रुम बराबरको स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने तलपट्टि राम्रो खाले टाइल लगाइएको छ। लगभग यो सानो रुमको साइज रहेको छ है, एउटा रुम बराबर भन्दा पनि हुन्छ। यहाँ पूजा रुम, मन्दिर रुम बनाउनु भएको छ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो राम्रो फुलहरू, गमलाहरू रहेको छ र तपाईँहरूले यता पछाडितिरको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। वरिपरिको यो सुन्दर दृश्य, पछाडितिरको दृश्य एकदमै लुक्स राम्रो रहेको छ। ओरादेखि परसम्म हेर्न सक्नुहुन्छ। साइडमा यो राम्रो खाले रेलिङ रहेको छ।
एकदमै खुल्ला ओपन स्पेस रहेको छ वरिपरिको दृश्य। अब म तपाईँहरूलाई माथिल्लो तला छतबाट सुन्दर दृश्य देखाउने छु। यहाँदेखि एयरपोर्टको सुन्दर मनोहर दृश्य देखिन्छ। यो राम्रो खाले फलामको भर्याङ रह्यो भने अब म माथि छतमा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। पानीको दुईटा ठुला टङ्की रहेको छ यहाँनिर भने यहाँनिर सोलर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले सोलर रह्यो भने यहाँ माथि पनि अर्को पानीको टङ्की रहेको छ, तिनवटा पानीको टङ्की रहेको छ भने यहाँदेखि सुन्दर दृश्य देखिन्छ, हेर्न सक्नुहुन्छ। वरिपरिको मनोहर दृश्य एकदमै राम्रो रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले बोझे पोखरीको यो पानीको टङ्की रह्यो ठुलो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बोझे पोखरी यही अगाडिको रहेको छ। यहाँदेखि अलिकति लुक्स हेर्न सक्नुहुन्छ, बोझे पोखरीको लुक्स तपाईँहरूले। यो बोझे पोखरी रह्यो भने बोझे पोखरी नजिकै रहेको घर भन्दा पनि हुन्छ। एकदमै राम्रो चिटिक्कको कमर्सियल घर रहेको छ। र यहाँ नजिकै हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यो एयरपोर्टको सुन्दर मनोहर दृश्य हेर्न सक्नुहुन्छ। त्यो प्लेनै रहेको छ त्यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ है त, यस्तो खाले रहेको छ। तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलको कृष्ण मन्दिरभन्दा थोरै अगाडि बोझे पोखरीमा रहेको कमर्सियल घर रहेको छ। यो घर बनेको क्षेत्रफल 7.5 आना क्षेत्रफलमा बनेको घर रहेको छ भने 20 फुटे ढलान पिच बाटोमा रहेको घर हो। यहाँदेखि सुन्दर मनोहर दृश्य देखिन्छ, वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, एयरपोर्टको दृश्य देखिन्छ भने अगाडि बोझे पोखरीको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। र यो घर 5.5 तलाको घर रहेको छ। टोटल यसमा 28वटा रुम रहेको छ भने 7वटा टोयलेट बाथरुम रहेको छ। धनीले बताए अनुसार यो घरको मूल्य 5 करोड 90 लाख राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।